Welcome to Yuva Vlog. Subscribe my channel.
एकदम लगातार झार्ने क्रम हेर्नु त एकदम अग्लो रुखमा छ क्या, त्यही भएर एकदम मिठो रहेछ र धेरै झारिसक्यौँ। हेर्नु त आमामा एकदम मिठो छ, मिठो छ है। यसरी अब राउतीमा खानेछौँ हाम्रो।
बडा मिठो छ।
हेलो है साथीहरू, welcome back my channel. आज चाहिँ हामी एकदम सरल गरेर जङ्गलमा गएर चाहिँ फ्रुटहरू टिप्ने प्रयत्न गर्नेछौँ। मसँग छ हाम्रो साथी हुनुहुन्छ, हेलो हाई भन्नु होला, सुदेश भाइ हुनुहुन्छ।
हेलो हेलो।
र हामीले एकदम मजाले झार्नेछौँ, कोसिस गर्नेछौँ। ठुलो ठुलो रुखहरू छ, त्यसैले गर्दाखेरि के कसो छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। र जो जो नयाँ साथीहरू हुनुहुन्छ उहाँलाई कमेन्ट सेयर सब्सक्राइब गराउनु होला र जो पुरानो हुनुहुन्छ उहाँहरू फुल वाच गरेर कमेन्ट गर्नु होला। साथीहरू आउनु त आयो, एकदम अग्लो रहेछ है रुखहरू। झन् त कसरी झार्ने, आम्मामामामा, चढ्नु पनि कमिला छ। हेर्नु त फ्रुटै फ्रुट छ, यसरी अर्ग्यानिक फ्रुटहरू होइन त मजाले फलेको छ। अनि यता यी अर्को यो बडार जस्तो छ, कटार जस्तो, यो के होला, के हो यो फ्रुट? एकदम यो बनाएको फेमस चिनीभन्दा गुलियो छ, यो पनि झार्नुपर्ने छ। त्यस पछाडि यतातिर पनि छ पुरा फ्रुटहरू। आज चाहिँ हामी फ्रुट बगैँचामा आएको छौँ। यो पनि पुरा छ, कसरी झार्ने भन्ने हामीले एकदम प्रयत्न रचिराखेका छौँ। हजुरहरूले पनि हेरेर आइडिया दिनु होला कसरी झार्नुपर्ने। हेर्नु साथीहरू कति प्रयत्न गर्नुहुँदैछ मेरो साथीहरूले, एकदम अग्लो ठाउँमा छ, त्यसैले गर्दाखेरि झार्नै गाह्रो पर्ने रहेछ। ओहो हो, हेर्नु त अग्लो घोचामा एकदम मजाले हेर्नु कोसिस गरिराख्नु भएको छ। ओ my God, होइन कति मजाले झऱ्यो भने
त्यो कालोमा
एउटा त झऱ्यो। आमामामा साथीहरू हेर्नु त,
ल ल ल ल, प्लास्टिक गर न, प्लास्टिक के प्लास्टिक राख के
ओहो हो साथीहरू मजाले पाकेको रहेछ यी। हेर्नु अब म यसरी खानु।
यता
ओ my God,
त्यो पनि त्यसो त्यो मिला। ल ल, यसलाई समातिहालौँ।
यो चाहिँ एकदम माथि कचियाले लगातार मेरो साथीहरूले प्रयत्न गरिरहेका छन्। ओ my God,
level मिलाएर थाप्नु पऱ्यो नि।
आले चाहिँ देखाउनु है। ओ my God, हेर्नु त कति चिनीभन्दा गुलियो छ, मजाले पाकेको छ।
है, एकदम पाकेको छ है। कोही खाने मान्छे भने चाहिँ सम्पर्क गर्नु,
कोही खाने मन छ भने अर्डर दिनु होला, तर यहाँ एकदम गाह्रो छ, पसिना बगाउनुपर्छ, श्रम गर्नुपर्छ।
लाइक सब्सक्राइब गर्नु। त्यसो भन्नु न, खाने मन छ भने लाइक सब्सक्राइब गर्नु।
ल खाने मन छ भने डिमान्ड दिएर लाइक कमेन्ट सेयर सब्सक्राइब र फुल वाच गर्नु होला। हामी हजुरको अर्डर अनुसार हामी ल्याइदिनेछौँ। ठुलो रुख छ, यस्तो गुलियो छ कि पुरा एट्याक गरिहाल्ने रहेछ किराहरूले पनि।
ए आउँदैन त, हजुर तिनमा जान्छ क्या? यो त टिममा जान्छ।
मजाले खाइरहेको छु, एकदम मिठो रहेछ।
भन्दा छिटो हुनुपर्छ, बामल जराले झन्डै लडाइँ।
एकदम हेरौँ, यम्मी यम्मी, धेरै गुलियो रहेछ
पहिला यहाँ हेर्नु कता आयो
एकदम। साथीहरू दाईहरू पुरा एकदम मिहिनेत गरिराख्नु भएको छ है त। म चाहिँ एकदम हेरिरहेको छु। ओ my God, यसरी
झर्दा चाहिँ ओमाई गड हुन्छ, झर्दा चाहिँ ओमाई गड,
हजुर झर्दा चाहिँ
ओमाई गड हुन्छ।
ओहो धेरै नाइस। हालिजाउ आमामामा, हेर्नु त दामी आयो अर्को।
ल हेर्नुहोस् त, दामी।
यो चिनीभन्दा गुलियो छ है।
अलिक भेट्दैन।
ल ल ल, ओ my God, एकदम मजाले।
गुड गुड यार। ल
ओहो हेर्नु त हाम्रो पुरा
हुन्छ है फेरि।
होइन है,
च्याम्पियन भइसक्यो थाहा त्यो
होइन त। यता हाम्रो साथीले चाहिँ कुन चाहिँ पाकेको छ कुन चाहिँ छैन भनेर अघि थाहा पाउनुहुन्छ मजाले पाकेकोहरू।
कसलाई भेट्छ?
पुरा फाइदा थियो।
गरम बनाउँदो रहेछ
यो चाहिँ गरम हुने रहेछ तर पनि एकदम
ल्याउ भाइ। अस्ति मैले मजाले खाएँ नि यार।
पक्का गरम हुन्छ यो, धेरै खाएको।
टेस्टी छ। ओहो आउँछ टेस्ट गर्नको लागि दाजु। यसको टेस्ट कस्तो छ दाजु? यो चाहिँ कुन चाहिँ बनाएको एकदम फ्रुट?
यो एकदम राम्रो फ्रुट हो।
हजुर
यो खाएर जाँड रक्सी खानु हुँदैन, अल्कोहल गर्नु हुँदैन, ज्यादा हिट बनाउँछ।
सिँढी कता हो?
हजुर, एकदम दाइले भन्नुभयो यो चाहिँ एकदम हिट बनाउँछ, यसले चाहिँ एकदम गरम हुनुहुन्छ।
हजुर,
यो भएर जाँड रक्सी खानु हुँदैन, यो चाहिँ पक्का फ्रुट अर्ग्यानिक।
अल्कोहल गर्नु हुँदैन यो खाएपछि।
हेर्नु त म कति मजाले झरेको छ, एकदम चिनीभन्दा गुलियो छ।
यो चाहिँ होममेड झोली हो।
यो चाहिँ निकै बडीलाई हट बनाउँछ है त, किनभने लगाएपछि एकदम सुत्नु पनि निकै तातो भित्रदेखि फिलिङ हुन्छ, एकदम गुलियो छ ऊ छ।
यो हाम्रो दाजुहरूले बनाउनु भएको
होइन के।
फ्रुट हेर्नु त मजाले हाम्रो हृदय भाइले चाहिँ थाप्नु हुँदैछ यसरी, नभए मुनि भुइँमा ट्याम्मै ठोकेर त्यो फुटिजान्छ। त्यसैले गर्दाखेरि लगातार हामी झारिरहेको छौँ। अब केही होला जस्तो छ। यता हाम्रो दाजुले चाहिँ एकदम सिँढी लिएर आउनुभएको छ। अब सिँढीदेखि माथि नै चढेर यसलाई चाहिँ हल्का आज यसको सबै निकै झार्ने हो अर्ग्यानिक।
हातले समात्नुपर्छ हौ।
त्यो अर्को छोटोमा हाल्नु त।
कतै
अब लगातार रूपमा झारिरहेको छु। हेर्नु है साथीहरू, श्रम गर्नुपर्छ। श्रम भनेको यही हो, यसरी रुममा बसेर मुख चलाएर बसेको भए कसरी खाने र, होइन? त्यसैले गर्दाखेरि
उयो त्यो छैन हौ, मैले छामेको
एकदम यसरी हेर्नु मजाले। ल बिस्तारै है त, एकदम सेफ्टी गरेर झार्नुपर्ने हुन्छ।
होइन, अलि माथि हो, माथि सित्तामा त्यो त पाएको छैन।
त्यो पनि पाकेको छ नै, त्यो पनि पाक
यो पनि झार्दा हुन्छ क्या।
हुन्छ त्यो नै आज भोलि नै पाक्छ आज।
अलिकति
तल ठ्याक्कै पक्रिनु पर्ने हुन्छ फेरि, किनभने पक्रेन भने पुरै भुइँमा गएर पुरै फुटिजान्छ।
ल कता जाला जस्तो यो? हामीतिर आउला कि उतापट्टि जाला? यो उतापट्टि जाला जस्तो दाजु, तपाईँभन्दा पछाडि।
ओ my God, कति ठुलो रुख रहेछ भने।
त्यो पछाडि गएको तपाईँभन्दा।
यसरी थाप्नुपर्छ है त यसरी। ओ my God, ए ठिकै भयो, काँचै रहेछ क्या यो, भोलि पाक्छ।
ठिक छ ल। दुईवटा आयो।
तर हामी झारिरहेको छौँ, अहिले कोसिस गरिरहेको छ।
हजुरको अगाडिपट्टि
अनि यता रहेको छ भने रामबुतन रहेको छ, हेर्नु कति मिठो छ भने।
त्यो त छिटै पाक्ला जस्तो। त्यो त सानो छ दाजु, एउटा मात्रै
अब यता चाहिँ यसलाई चाहिँ मराङ फ्रुट भन्दो रहेछ है यहाँको भाषामा, मराङ फ्रुट।
पराना पराना
एकदम चिनीभन्दा पनि गुलियो छ। मैले अघि खाएर देखाएँ कस्तो मिठो हुने रहेछ भने। को दृश्य रहेको छ है। म फ्रुटै फ्रुटहरू छ त्यता माथि। यसरी लगाएर बाँदरले पनि खान्छ, मान्छेले पनि खान्छ। श्रम संस्कृति पार्टीको अभियान पनि यही हो, किनभने जङ्गलमा लगाएपछि मजाले कसैले पनि खाँदा हुन्छ। हेर्नु त साथीहरू, यो कहिले पहिले रोपेको, अब हामीले यसरी खान्छौँ, कसैले पनि खान्छ यसरी। यसरी मजाले के छ भने आफूले खानुपर्छ भन्ने होइन, कसैले पनि यो धर्म हो, यो चाहिँ श्रम संस्कृति पार्टीको सिद्धान्त हो।
ल हेर्नु, आफ्नै माटोमा फलेको है, यो अर्ग्यानिक।
हालेजु ए हेलो, मराङहरू चाहिँ एकदम मजाले मजाले चोप पनि अर्ग्यानिक पनि हो, एकदम मिठो गुलियो हुन्छ है।
दाजु
दाजु चाहिँ एकदम रुख चढ्नु चाहिँ स्किलफुल हो, पुरै चढ्नुहुन्छ दाजु। त्यसैले गर्दा अहिले अब झर्ने क्रम गरिराख्नु भएको छ, मजाले झर्नु हुँदैछ है। यसरी फिजिकल फिटनेस चाहिन्छ त्यसैले गर्दा।
त्यो छोटोमा नि ए लामोमा
रामबुतनको लागि एकदम गरिराख्नु भएको छ एकदम।
दाजु, कमिला छ हेर्नु त,
यसरी
रोटे कमिला क्या, रोटे कमिलाले त खतम बनाउँछ यहाँ, झारिदिइहाल्छ मान्छे।
यो पनि एकदम गुलियो छ है, धेरै अग्लो अग्लो छ, धेरै अग्लो अग्लोमा। My God, हेर्नु होला आज चाहिँ केही होला जस्तो छ अर्ग्यानिक भिडियोमा एकदम लामो मजाले भ्यू चाहिँ आउनुपर्छ साथीहरू।
साथीहरू, हामीले लगातार झारिरहेको छौँ रामबुतान भन्छ। यो चाहिँ कस्तो गुलियो मिठो हुन्छ भने नेपालको लिची जस्तै हुबहु हो, तर यो अझै गुलियो हुन्छ। र धेरै झारिसक्यौँ, हेर्नु त आमा एकदम मिठो छ, मिठो छ है। मिहिनेत गर्नुपर्छ। पहिले कसैले रोपेको थियो, अब अहिले खाइयो, ठिकै छ। उहाँलाई जसले रोप्नु भएको थियो त्यसलाई धेरै धेरै धन्यवाद। त्यसले गर्दा श्रम गर्नुपर्छ, अब आफूले खाने आफै उत्पादन गर्नुपर्छ भन्न चाहेको त्यही हो। राउतजी पनि आइसक्नु भयो। राउतजीलाई एकदम रामबुतान खुवाएर चाहिँ स्वागत गर्नु पऱ्यो।
के अनलाइनमै हो?
अनि एकदम टेस्टी छ। के छ अनि हाई भनिदिनु होला।
हाई,
अनि के छ, कति किलोमिटर तपाईँ जगिङ गरेर आउनुभयो? एकदम पसिनासरी भन्नुभयो।
लगभग 5 किलोमिटर जति भयो होला।
5000 मिटर उहाँ चाहिँ जगिङ रनिङ गरेर आउनुभयो। एकदम अब रामबुतान खाएर चाहिँ एकदम आनन्द लिनुहुँदैछ।
मिठो रहेछ यो रामबुतान त।
अनि धेरै दिन भयो भेटघाट नभएको।
के कसो हो?
मेरो च्यानल हेर्नु हुँदैछ होला। ल ल ल ल, मेरो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
बेला बेला आएछ।
अन्तिमसम्म हेरेर कमेन्ट गरिदिनु होला।
ओके।
अब यो अर्ग्यानिक भिडियो पनि बन्दैछ है त, छिटो चाँडै आउँदैछ है हजुर।
अब रामबुतान खाएर मजा लिनुपर्छ। अरे यो त भाँच्दैन,
ल एकदम लगातार झार्ने क्रम हेर्नु त एकदम अग्लो रुखमा छ क्या, त्यही भएर एकदम गाह्रो परिरहेछ। हेर्नु माथि माथि छ, अनि त्यसैले गर्दाखेरि कहाँ यत्तिकै हुन्छ र। केही यसको लागि मजाले जे होस् झार्नु रहेछ धेरै अग्लो ठाउँमा
यतापट्टि यतापट्टिकोमा
भएर। थकाइ हेर्नु त, गलेको बेला त यस्तो फ्रुट यस्तो मिठो हुन्छ होइन, साह्रै मिठो छ।
साह्रो मिठो छ नि।
हेर्नु त मजाले पलेटी कसेर, यो हो नि त तरिका त, खास नेपालीको असली खाने तरिका। हेलो देखाइदिनु होला कतिवटा खाइसक्नु भयो तपाईँले?
मैले 5वटा जति खाइसक्यो, अब यहाँ 6वटा जति हातमा छ। फेरि अब उता गएर झार्ने कुरो भइरहेछ कि।
अनि अझै पर पनि उहाँ झार्नुहुन्छ। यो चाहिँ लगभग 1000सम्म पनि खाँदा पनि केही हुँदैन, पेट सेट दुख्दैन, अर्ग्यानिक हो है त है। ल हजुर, सिकार भनेको हाम्रो सिकार भने पनि फ्रुट भनेपछि हेर्नु देखाइदिनु होला। यो मराङ भन्दो रहेछ, यसलाई मराङ फ्रुट भन्दो रहेछ। एकदम यो पनि साथीहरूले बसेर एकदम यसरी अर्ग्यानिक जङ्गलमा टिपेर जङ्गलमै खाने हो।
मिठो छ यो पनि
कस्तो छ टेस्ट राहुलजी?
एकदम,
एकदम रस छ राम्रो।
खोइ एउटा उचालेर देखाइदिनु त हजुर एउटा। अनि यस्तो मजाको छ यो, खानु लायकको छ होइन त, हेर्दाखेरि एकदम मजा मजाको गुलियो छ, एकदमै चिनीभन्दा पनि गुलियो छ।
भित्र एकदम सानो केरा, बडो टेस्टी रहेछ यो पनि।
हजुर टेस्टी छ, यो स्वास्थ्यको लागि राम्रो। अलिकति जिउ बढी गरम हुन्छ, त्यसमा फेरि बढी गरम भयो भने रक्सी सक्सी पिउने होइन, पानी पिउने हो, एकदम राम्रो हुन्छ, हेल्दी छ होइन। ल ल लगातार खानुहुन्छ।
बियर पिउँदा केही फरक पर्दैन।
अब म पनि त्यसमा सामेल हुँदैछ खानुको लागि। हेर्नु त यसको भित्र कस्तो मजाको छ, यो गुलियो छ, यो हो हामीले खाने हेर्नु त।
मेन माल है त्यो।
मेन माल हो यो चाहिँ है। यसरी मेन माल चाहिँ भित्रको गुदी है।
भित्रको गुदी,
अब राउजी र म खानेछौँ, हाम्रो हृदय भाइ खानेछौँ यसमा।
भित्रको गुदी चाहिँ यो हो, बडा मिठो छ।
अब हेर्छु, खाएको पनि हेर्नु होला। हेर्दैछ भाइ एउटा,
ल ल, thank you thank you दाजु।
ल राउजी। अनि यो त एकदम मजाको मिठो अर्ग्यानिक। फेरि हामी अर्को बोटमा गएको छौँ। अर्को बोटमा चाहिँ अलिकति सजिलो, यो एकदम मिठो खालको पनि छ एकदम। हेर्नु त आज हामीले एकदम मिहिनेत गरेर, सानो बोट छ तर यो चाहिँ एकदम मिठो छ है त। ओ my God,
यहाँ चाहिँ यो रामबुतान टिप्ने काम भइरहेको छ। हाम्रो युवा गुरुजी हृदय नम्री। अघिको चाहिँ अलि रातो खालको थियो, टेस्ट पनि डिफ्रेन्ट छ। यो चाहिँ अलिकति पहेँलो खालको छ।
एकदम टेस्टी छ, राम्रो छ, मिठो छ। हेर्नु चाहिँ म एकचोटि हेर्दाखेरि पाकेको जस्तो छैन तर एकदम पाकिसकेको रहेछ।
यसको कलर नै यही नै हो, यो पाकेको नै हो।
यस्तो यस्तो तेर्सो तेर्सो तेर्सो। ए एकदम मिठो छ होइन। हामी एकदम निरन्तर टिपिरहेको छौँ र अर्ग्यानिक चिजलाई, किनभने यहाँ खासै अब मान्छेहरूले खाँदैन, यो अर्ग्यानिक चिजलाई चिन्नुपर्ने हुन्छ हामीले। शरीरको लागि एकदम फाइदाजनक छ र यो जति खायो भने हामीहरू पेट दुख्ने यताउता केही हुँदैन। निरन्तर हामी टिपिराखेको छौँ। Oh my God.
कस्तो मजाको छ माथि माथि।
तपाईँको वक्तव्य पनि दिँदै गर्नु होला। एकदम
अब रामबुतानको अन्तिम अन्तिम चरणमा छौँ हामी टिप्ने क्रममा। अब लगभग यो नै रुख हाम्रो अन्तिम रुख होला सायद।
ब्रुनाईको एकदम फेमस, एकदम राम्रो भयो। फेमस फ्रुटमा आउँछ रामबुटन चाहिँ। एकदम हजुरहरूलाई चाहियो भने एकदम डिमान्ड दिनु होला, हामी हजुरहरूलाई घर घरमा डेलिभरी गर्नेछौँ। तर श्रम गर्नु चाहिँ आउनुपर्छ है। घरमै बसेर कमेन्टको भरमा, स्ट्याटसको भरमा चाहिँ हुँदैन, मिहिनेत गर्नुपर्छ सबैले। मिहिनेत।
मेहनतको फल मिठो हुन्छ भन्छन्, यसलाई भन्छ रामबुतान।
साथीहरू, अब चाहिँ म फाइनल्ली मेरो रुममा आइसकेँ। त्यसैले गर्दाखेरि आज म चाहिँ बाहिर जङ्गलमा यहाँको अर्ग्यानिक ब्रुनाईको अर्ग्यानिक फ्रुट रामबुतन र मराङ फ्रुट टिप्नको लागि म लगायत साथी गएको थियौँ। एकदम आनन्द आयो, किनभने रुममा बसेको थियो भने सुतेको सुतेकै, रेस्ट गरेको गरेको, मोबाइल हेरेको हेरेको हुने, तर एकदम मजाले फ्रुटहरू लिएको छौँ। हजुरहरूले पुरै हेर्नुभयो होला, धेरै मिहिनेत गरेको छौँ। मिहिनेत गऱ्यो भने केही न केही हुन्छ। हेर्नु त हामीले लिएको आइटमहरू, यो लगभग यत्रो आएको छ, नेपालको 5000 जतिको फ्रुट आएको छ। यो हेर्नु त मराङ फ्रुट यस्तो आएको छ। यसरी केही न केही गऱ्यो भने, मिहिनेत गऱ्यो भने के खानु पनि पाइन्छ। त्यसैले गर्दा मिहिनेत गर्नुपर्ने रहेछ, अल्छी गरेर मात्र हुँदैन, मुख बजाएर मात्र हुँदैन। किनभने यसरी मिहिनेत गऱ्यो भने चाहिँ खाना पनि पाइन्छ, गर्नु छ। लगभग हेर्दिनँ, हल्का पसिना पनि आयो गर्मी मौसममा। एकदम हजुरहरूले यस अर्ग्यानिक भिडियो कस्तो लाग्यो, जो जो नयाँ हुनुहुन्छ उहाँहरू लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर आउनुहोला र अब जो जो पुरानो हुनुहुन्छ फुल वाच गरेर मेरो भिडियोलाई हेरी पुनः सहयोग गरिदिनु हुन हार्दिक अनुरोध छ। Bye bye, bye bye, see you next vlog, next episode. Thank you so much everyone.